प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म विश्वास गर्छु यहाँहरू सबै आराम कुशलै हुनुहुन्छ। आज हामी प्रभुको वचन हेर्नेछौँ। प्रभुको वचनले जहिले पनि हामीलाई के सिकाउँदछ भने येशूलाई विश्वास गर्नु। येशू प्रभुले हामीलाई बचाउन सक्नुहुन्छ भनेर बाइबलले सिकाउँदछ। येशूको नाउँमा हामीले जे पनि गर्छौँ त्यो कुराले हामी येशू नाउँलाई नै उचाल्नुपर्छ भन्ने हामीलाई बाइबलले सिकाउँदछ। तपाईँले हेर्नुभयो भने बाइबलमा दुई खालके मान्छेहरू यहाँनिर प्रभु येशू ख्रीष्टले देखाउनु भएको छ, एउटा धनी मानिस र एउटा लाजरस। धनी मानिस र लाजरसको तपाईँले मजाको यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको प्रभुको वचन पाउनुहुन्छ। धनी मान्छे र लाजरसको विषयमा तपाईँले हेर्दै जानुहुँदाखेरि चाहिँ यहाँनिर एकजना धनी मान्छे छ अनि अर्को चाहिँ एकजना लाजरस छ। दुईजना मान्छे छ, एकजना लाजरस नाम भएको व्यक्ति र एकजना चाहिँ बाइबलले नै यसलाई के भन्छ भने धनी भनेर, धनी मानिस र लाजरस भनेर दुईजनाको नाम सँगै जोडेको तपाईँले बाइबलमा पाउनुहुन्छ। अनि उनीहरूको चाहिँ दुईजनै व्यक्तिको नाम सँगसँगै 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 तपाईँले राखेको यहाँ पाउनुहुन्छ। आज हामीले दुनियाँमा हेऱ्यौँ भने, संसारमा हेऱ्यौँ भने पनि हामी मान्छेले क्याटेगोराइज गर्दाखेरि चाहिँ, छुट्याउँदाखेरि चाहिँ झट्टै हेर्ने बित्तिकै यो धनी मान्छे, यो गरिब मान्छे भनेर मान्छेले छुट्याउने गर्ने गर्दछ। यहाँ एउटा प्रभु येशू ख्रीष्टले हामीलाई वचनबाट उहाँले के सिकाउनु भयो भने एकजना धनी मानिस थियो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। तपाईँले लुका 16मा तपाईँले पाउनुहुन्छ, लुका 16:19 देखि एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। 20ले भन्छ उसको ढोकामा, त्यो धनी मान्छेको ढोकामा, हेर्नुहोस् है, उसको ढोकामा एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउ चाट्थे। अब दुईजना मान्छे देखाएको छ, एकजना धनी मान्छे छ, हामीले हेरिहाल्यौँ, अनि अर्को एकजना मान्छे रहेछ अझै, त्यो चाहिँ रहेछ लाजरस, गरिब लाजरस रहेछ यो व्यक्ति। यो व्यक्तिको जीवनलाई तपाईँले हेर्नुभयो भने कस्तो देख्नुहुन्छ भने एक नम्बरमा यो व्यक्ति गरिब छ, दोस्रो नम्बरमा यो व्यक्ति मागेर खानु परेको छ। गरिब मात्रै होइन, यो व्यक्ति कस्तो पनि छ, एउटा मागेर खानुपर्ने अवस्थामा छ। तेस्रो नम्बरमा तपाईँले हेर्दाखेरि चाहिँ बिरामी छ। हेर्नुहोस् है, घावै घाउ निस्केको, जिउभरि घाउ भएको मान्छे सन्चो हुन्छ होला र? हुँदैन नि, बिरामी हुन्छ। तेस्रो नम्बर। चौथो नम्बरमा उसको सहायता गर्ने मान्छेहरू हुँदैन। यदि सहायता गर्ने, फुल सपोर्ट गर्ने चाहिँ यो लाजरसको हुनु थियो भने कसैले ल्याएर पनि त्यो व्यक्तिलाई ढोकानिर ल्याएर राखिदिन्थेन, कसैको घरको अगाडि लगेर या होमलेस हुनु पर्थेन। यो व्यक्तिको जीवनमा जो कुरा मान्छेको जीवनमा हुनुपर्थ्यो त्यो कुराहरू थिएन। यो मान्छेको जीवन चाहिँ टोटली बेग्लै छ। तपाईँलाई भनौँ टोटली बेग्लै छ यो मान्छे। यो मान्छेको जीवन एकदम धेरै कठिनाइ अनि एकदम दर्दनाक छ। यो मान्छे चाहिँ गरिब छ, यो मान्छे बिरामी छ, घाउले यसको जीवन शरीर भरिएको छ, अनि यो व्यक्तिकोमा सहारा छैन, कसैले ल्याएर छोडिदिने राखिदिने काम गर्दछ। अनि यो व्यक्तिलाई चाहिँ लगेर मान्छेले छोडिदिने, अनि उसले चाहिँ अर्काको टेबलबाट झरेको खानेकुरा खाएर आफ्नो पेट भर्ने इच्छा गर्ने गर्दथ्यो। किनभने ऊ असाध्यै गरिब नाजुक भएको कारणले गर्दा उसले आशा काहीँ नहुँदाखेरि चाहिँ उसले के गर्न चाहन्थे, अरूले झारेको, अरूले फ्याँकेको, अरू अगाएर उब्रेको, झुकुलपुकुलमा झरेको खाएर म पेट भर्छु भन्ने यो मान्छेको इच्छा। तर यो हुँदै गर्दाखेरि एकजना व्यक्तिलाई देखाउनु भयो प्रभु येशू ख्रीष्टले। त्यो व्यक्ति चाहिँ को थियो भन्दा चाहिँ धनी मानिस। हेर्नुहोस् है, एउटा धनी मान्छे। यो गरिब मान्छे कोसँग जोडिएको छ भने एउटा धनी मान्छे छ। धनी मान्छेको उनीहरूको जीवनी चाहिँ कोसँग जोडेको छ भने गरिबसँग, दुईजनाको। अनि यो व्यक्तिको नाजुक अवस्था हुँदा हुँदै एकजना व्यक्ति रहेछ जो व्यक्ति चाहिँ धनी। धनी मान्छे चाहिँ कस्तो थियो अरे भन्दा फेरि एउटा गरिब व्यक्ति असाध्यै गरिब, जसले मागेर खानुपर्ने, अर्काको झरेर टुक्रा टुक्री खानुपर्ने, अनि अर्काको आशामा जिउनु पर्ने भने एउटा व्यक्ति फेरि कस्तो रहेछ भने असाध्यै धनी। त्यो व्यक्ति चाहिँ कस्तो धनी थिएछ भन्दा दिनौँ मोज मजा गर्ने, भोजहरू गर्थ्यो उसले, मिठो मिठो खाने गर्ने है, रमाइलो गर्ने, आफन्तहरू बोलाउँथ्यो होला, साथीहरू बोलाउँथ्यो होला होइन, घरमा रमाइलो गर्ने एकजना व्यक्ति थिए। अहिलेको तुलनामा हेऱ्यौँ भने धनी मान्छे र गरिब मान्छे दुईजनाको बिचको भिन्नता धेरै ठुलो छ। आजको घावै घाउले भरिएको गरिब मात्र होइन, घावै घाउले भरेको एकजना भिखारी माग्ने मान्छेलाई कसैले पनि आफ्नो कम्पाउन्डमा, अहिले त आफ्नो कम्पाउन्डसम्म पनि आउनु दिँदैन, आफ्नो एरियासम्म पनि के गर्नु दिँदैन, पस्नु दिँदैन। अनि यो घाउले भरेको र गरिब मान्छेको बस्ने स्थान चाहिँ कहाँ हो भने अहिलेको फेमस रोडमा हो, जहाँ धेरै क्राउड छ, धेरै मान्छे हिन्डोल गर्छ, त्यहाँ ल्याएर छोडिदिने गर्छ। किनभने घाउ घाउ भएको मान्छेसँग एकता सहयोग गर्नुपर्छ भनेर मान्छेले टाढा ठाउँमा राखिदिन्छ, जहाँनिर चाहिँ आएर सोइच्छा मान्छेले जति दिन चाहन्छ त्यति दिएर उसलाई सहयोग गर्ने गर्दछ। अब यस्तो खालको मान्छे चाहिँ एउटा नाजुक अवस्थाको एउटा अत्यन्तै धनढिया व्यक्ति तपाईँले देख्नुहुन्छ यहाँनिर। अब यो गरिब मान्छे पनि यति गरिब जसको चाहिँ खानेकुरा कस्तो थियो अरे भन्दा अर्काले खाएर उबारेको झरेको टेबलबाट टुक्रा टुक्री त्यो चाहिँ खाने र आफ्नो इच्छा पुरा गर्ने, यस्तो खालके चाहना भएको व्यक्ति। यो हुँदै गर्दा तपाईँले एउटा यहाँ मजाको रहस्यको कुरो के देख्नुहुन्छ भने अहिलेको धनी मान्छेले र पहिलाको धनी मान्छे हेर्नुहोस्, त्यो बेलाको धनी मान्छेले झन् धेरै के गर्थ्यो, घृणा गर्ने गर्दथ्यो गरिब मान्छेलाई। घावै घाउ भएकोलाई त झन् छेउमा आउनु दिँदै दिन्थेन, तर गरिब मान्छेलाई के गर्ने गर्थ्यो त्यतिखेर पनि भिन्नता थियो। आज पनि उत्तिकै उनीहरूको भिन्नता छ। गरिब र धनीको चाहिँ के छ, आज पनि उत्तिकै भिन्नता छ जो त्यतिखेर थियो, आज त्यस्तै छ। कम्पाउन्डभित्र पस्नु दिँदैन, दैलोमा ढोकामा आउनु त कसले दिन्छ र? हेर्नुहोस् त, उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थ्यो भनेपछि ढोकासम्म आउनु चाहिँ गरिब मान्छेलाई धनी मान्छेले दिँदै दिँदैन, किन यति घृणा गर्छ, यति घिनाउँछ। तर यो धनी मान्छे नैतिकताको हिसाबले हेर्ने हो भने चाहिँ यो धनी मान्छेले परमेश्वरले गर्नु भनेको जतिको जुन बाइबलमा आज्ञा गरेको छ त्यतिको त गरेन, तर आजको धनी मान्छेले गर्ने भन्दा चाहिँ केही हदसम्म धेरै गरेछ। जो आजको धनी मान्छेले गर्दैन त्यो चाहिँ यो धनी मान्छेले गरेको छ है। आज त गर्दैन, आज त धनी मान्छेले के गर्छ, गेटसम्म आउनु दिँदै दिँदैन। आज त ढोकासम्म छोडिदिउँ, गेट छ त्यो गेटको नि पर बस्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर हेर्ने गर्छ, घावै घाउ घिनै लाग्दो छ भने त उसलाई छेउमा ल्याउने कुरा, बोल्ने कुरा गर्ने कुरै भएन। तर बिसन्चो अशक्त छ भने त्यो मान्छेलाई लगेर रोडमा राखिदिने गर्दछ। आजको पनि चलन त्यो नै फेमस छ अहिलेको चलन। तर यो धनी मान्छेले एकदम राम्रो काम गरेको छ, जो काम चाहिँ अहिले हामीले हेर्दा आहा भन्ने जस्तो हुन्छ, धनी भएर पनि गरेछ भन्ने। यति धेरै धनी भएर पनि यो मान्छेले, जो मान्छेले आज गर्थेन त्यतिसम्म गरेछ। गर्नुपर्ने त थुप्रो थियो, गरिबहरूलाई बेचेर देऊ, गरिबहरूलाई सहायता गर, गरिबहरूलाई खाना देऊ, लाउन देऊ भनेर बाइबलले भन्छ, तर यो मान्छे त्यति गरेन। तर अहिलेको मान्छेले नगरेको चाहिँ धनी मान्छेले यो मान्छेले गरेर देखाइदिएको छ। यो धनी मान्छेले त्यो व्यक्तिलाई आउनु दिन्थ्यो अरे, छेउमा आउनु दिन्थ्यो अरे, अनि त्यो मान्छे चाहिँ त्यो धनी मान्छेको टेबलबाट झरेको टुक्राटुक्री खाएर आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। यो धनी मान्छेको टेबलबाट झरेको भनेपछि यो मान्छेले त्यहाँसम्म आउनु दिन्थेछ, यो मान्छे त्यहाँसम्म आउनु दिन्थेछ, यो मान्छेले त्यहाँसम्म आउनुको लागि चाहिँ उसलाई चाहिँ अनुमति दिएको थिएछ र यो मान्छे चाहिँ गरिब मान्छे ढुक्कसँग त्यहाँसम्म आउने गर्थेछ। हेर्नुहोस् त, धनी मान्छेले गर्नुपर्ने काम गर्यो। अब यो धनी मान्छेले आफूले गर्नुपर्ने काम केही हदसम्म गर्यो। एकजना गरिबलाई यो मान्छेले गर्यो, एकजना गरिब मान्छेलाई टेबलसम्म आउन दियो, के के गर्यो थाहा छैन, तर त्यतिसम्म आउनु दियो। तर बाइबलले के भन्छ भने 22मा, त्यो गरिब मान्छे, हेर्नुहोस् है, त्यो गरिब मान्छे लाजरस पनि मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे। अब्राहमको साथमा त्यो गरिब मान्छेलाई राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। हेर्नुहोस् त, दुईजनाको सँगै जोडेको छ फेरि। अघि धनी मान्छे राम्रो लुगा लाउने, खानपिन गर्ने, त्यो धनी मान्छेले मलमलको लुगा लगाएर राम्रो वस्त्रहरू, बहुमूल्य वस्त्रहरू पहिरेर दिनहुँ मोज मजामा बस्दै गर्दाखेरि गरिब मान्छे पनि आएर के गर्थे, उसको टेबलबाट झरेको टुक्रा टुक्री खाएर आफ्नो पेट भर्ने इच्छा गर्थ्यो भने अब गरिब मान्छे पनि मर्यो। अनि के भएछ, एकछिनपछि धनी मान्छे पनि मरेछ, दुईजनै मरेछ। अब गरिब मान्छे अब्राहमको काखमा अनि धनी मान्छे के भएछ भन्दा 23ले भन्छ, 16को, लुका 16को 23ले, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। ल हेर्नुहोस् त, दुईजनै मान्छे मर्यो। मित्रहरू, संसारमा सबै मान्छे मर्छ। तपाईँ र ममा सबै कुरा भएको, सबै थोक हुँदै गर्दा हामी पनि मर्छौँ, अनि नहुने मान्छे पनि मर्छ, सबै मान्छे मर्छ, जो चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। तर यो धनी मान्छे र गरिब मान्छेको अब भिन्नता तपाईँले देख्नुहुन्छ। संसारमा धनी मान्छे यति मजाले रिल्याक्स जीवन बिताएको थियो, यति खुसीको जीवन, अनि यो मान्छे पनि मरेछ, खुसीको जीवन बिताउने, आनन्दको जीवन बिताउँदै गर्दा। तर गरिब मान्छे पनि मरेछ। गरिब मान्छे चाहिँ कहाँ पुगेछ भन्दा अब्राहमको काखमा भनेको चाहिँ जहाँनिर शान्ति, आनन्द, खुसी भनौँ, स्वर्गमा यो मान्छे चाहिँ पुगेछ। अनि अर्को व्यक्ति चाहिँ कहाँ पुगेछ भन्दा नरकमा पुगेछ, जहाँनिर चाहिँ एकदम कठोर, बाइबलले के भन्छ, कठोर कष्ट भोग्नुपर्ने ठाउँमा, जहाँनिर चाहिँ मेरो भन्ने प्राइभेसी भन्ने नहुने ठाउँमा धनी मान्छे पुगेछ। अनि उसले कराएर, धनी मान्छेले कराएर भने, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोबेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। भयङ्कर वेदना के गरेछु, पाइरहेको छु। यो नरकमा चाहिँ म चाहिँ यति बेसी तर्पिरहेको छु, मलाई यति गाह्रो भइरहेको छ, यति अप्ठ्यारो छ, यहाँनिर डल्लै शरीर भिजाउनुको त कुरा छोडिदिउँ, म एउटा एक थोपा पानीको अपेक्षा गरिरहेको छु। त्यो पनि जुन व्यक्ति मेरो टेबलबाट झरेको टुक्रा टुक्री खाएर आफ्नो पेट भर्ने इच्छा गर्दथ्यो, चाहना गर्दथ्यो, त्यही व्यक्तिको औँलाबाट म एक थोपा पानी मेरो यदि जिब्रोमा पर्यो भने म शीतल थाहा पाउनेछु। हेर्नुहोस् त, कस्तो डरलाग्दो जग्गा, कस्तो अप्ठ्यारो जग्गा, जहाँनिर चाहिँ एक थोपा पानीको पनि आशा छैन, जहाँनिर चाहिँ एक थोपा पानी पाउनुको पनि, एक थोपा पानी पनि उपलब्धि छैन, जहाँनिर चाहिँ एक थोपा पानी पिउनुको लागि पनि अर्कोलाई आग्रह गर्नुपर्छ, गुहार्नुपर्छ, जहाँ चाहिँ एक थोपा पानीले म मेरो जिब्रोलाई शीतल पारौँ भन्नुपर्छ। हेर्नुहोस् है, ओ कस्तो दुःखको कुरा तपाईँले हेर्नुहोस् त, मेरो जिब्रोलाई शीतल पारिदियोस्, एकै थोपा पानी मात्र, एक थोपा पानी भनेपछि नरकको कष्ट तपाईँले हेर्नुहोस् कस्तो कष्ट रहेछ। त्यहाँनिर एक थोपा पानीको पनि अर्कालाई आशा गर्नुपर्ने, त्यो पनि पाउँदैन, सम्भव छैन, it is impossible है। एक थोपा पानी नपाउने, शान्ति नपाउने, आनन्द नपाउने जग्गामा धनी मान्छे पुगेछ। धनी मान्छेले केमा गल्ती गरे त? के धनी मान्छे धनी भएर गल्ती गर्यो? के धनी मान्छे दिनहुँ बहुमूल्य वस्त्र, मिहिन मलमल लगाएर मजमजामा बसेको कारणले गर्दाखेरि धनी मान्छे नरकमा गयो त? के धनी मान्छेले गर्नुपर्ने उसले धर्म कर्म नगरेको कारणले गर्दा ऊ नरक गयो त? के धनी मान्छेले राम्रो जीवन, सुखचैनको जीवन बिताएको कारणले गर्दा नरक गएको हो त? मित्रहरू, होइन, होइन, होइन। तपाईँ र म आज राम्रो वस्त्र लाउन सक्छौँ, बहुमूल्य वस्त्र लाउन सक्छौँ, हामी मिहिन मलमल लगाएर बस्न सक्छौँ, मजमजा भनेको हामी रमाइलो प्रभुलाई महिमा पुग्ने कुरोहरू, कामहरू गर्न सक्छौँ पृथ्वीमा। हेर्नुहोस्, हामी मजाले आनन्दित हुन सक्छौँ, खुसी हुन सक्छौँ, हामीले घर किन्न सक्छौँ, गाडी किन्न सक्छौँ, ब्याङ्क ब्यालेन्स पैसा हाम्रोमा हुन अपराध पाप होइन। तर यो व्यक्तिले गल्ती के गर्यो भन्दाखेरि चाहिँ यो व्यक्तिले आफ्नो जीवन रहँदाखेरि सबै कुरा हुँदाखेरि यो मान्छेले एउटा कुरो भुल्यो, एउटा कुरो गल्ती गर्यो। यो मान्छेले येशूलाई प्रभु हो भनेर विश्वास गरेन। दुःखको कुरा हेर्नुहोस् त, यो मान्छेले येशू नै प्रभु हो भनेर खोज्न बिर्स्यो। यो मान्छेले येशूलाई प्रभु हो भनेर कहिले पनि जीवनमा बोलाएन। यो व्यक्तिले कहिले पनि प्रभु येशू ख्रीष्टको अगाडि गएर घुँडा टेकेन। यो व्यक्तिले येशूलाई म विश्वास गर्छु भनेर निर्णय लिएन। यो व्यक्तिले निर्णय लिनु भ्याएन। यो व्यक्ति व्यस्त भयो, यो व्यक्ति मस्त भयो, खानुमा पिउनुमा यो व्यक्तिले गर्यो केही हदसम्म, तर यो व्यक्तिले येशूलाई प्रभु हो भनेर विश्वास गरेन। आज तपाईँको लागि चुनौती छ मित्रहरू, यदि तपाईँ पनि धनी मान्छे जस्तै आज अहिले नै या भोलि तपाईँ संसार छोड्नु पर्यो भने या तपाईँको मृत्यु भयो भने तपाईँ सोच्नुहोस् तपाईँको हालत के हुन्छ होला। यो मान्छेले के भन्दैछ, अनि त्यो व्यक्तिको औँलाबाट एक थोपा पानी मेरो जिब्रोमा परोस्, टुप्पामा पानीमा चोबेर मेरो जिब्रोलाई शीतल पारिदियोस् भन्दैछ। आज यही व्यक्ति गरिब मान्छे जसको टेबलमा बसेर खाएको सँगै होइन, टेबलबाट झरेको खाने व्यक्तिको प्रति आशा गर्दैछ यो मान्छेले। उसकोबाट झरेको खाने व्यक्तिकै हातबाट म के गर्छु, एक थोपा पानी उसले उसको औँलाबाट मेरो जिब्रोमा यदि पऱ्यो भने म शीतल हुन्छु। हेर्नुहोस् त, यदि आज तपाईँको मृत्यु भयो भने हेर्नुहोस् के हुन्छ होला। धनी मान्छे धनी भएर नि नरक गएको होइन, धनी मान्छे धनी भएर उसले यो सजाय भोग्नु परेको होइन। त धनी मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेन, धनी मान्छेले प्रभु येशू ख्रीष्टलाई कहिले पनि ग्रहण गरेन। यो मान्छेलाई थाहा थिएछ मेरो यो जीवनको संसारको समस्याभन्दा डरलाग्दो समस्या चाहिँ नरक हो। कसलाई थाहा थिएछ? गरिब मान्छेलाई। यो मान्छेले के गरेछ? प्रभु येशू ख्रीष्टलाई विश्वास गरेछ। आमेन। अनि यो मान्छेलाई थाहा थिएछ मेरोमा अहिले घाउ छ, मेरोमा कुकुरले चाटिरहेको छ, मेरोमा लाउने लुगा छैन, मेरोमा बस्ने घर छैन राम्रो, मेरोमा गाडी छैन, मेरोमा सुखचैनको जीवन छैन, मैले भनेको जस्तो खानु पाएको छैन, मैले भनेको जस्तो लाउनु पाएको छैन, मैले भनेको जस्तो जीवन बिताउनु पाएको छैन। तर पनि यो दुःखभन्दा चाहिँ यो मेरो दुःख केही पनि होइन, नरकको दुःख चाहिँ यस्तो दुःख छ जहाँ चाहिँ एक थोपा पानी पनि अर्कोको लागि आग्रह माग्नुपर्छ, त्यो पनि पाउँदैन भन्ने चाहिँ यो व्यक्तिलाई थाहा थिएछ। हेर्नुहोस् त, यो व्यक्तिलाई थाहा थिएछ। यो व्यक्तिले घाउ हुँदाखेरि, कष्ट हुँदाखेरि, दुःख हुँदाखेरि, बिराम हुँदाखेरि, आइया आथा हुँदाखेरि, अर्काले चुसेर फ्याँकेको, अर्काको टेबलबाट झरेको, अर्काले नदिँदाखेरि पनि त्यो झरेको खानेकुरा खाने इच्छा गर्दै गर्दाखेरि, खाएर जीवन गुजारा गर्दै गर्दाखेरि यो मान्छेलाई थाहा थिएछ म यो पृथ्वीमा हुँदाखेरि दुःख जति हुन्छ नि, जति कष्ट छ नि, यो कष्टभन्दा चाहिँ नरकको कष्ट चाहिँ अझै धेरै छ। मैले यो गरिबीपनसँग, यो मेरो घाउसँग, मेरो दुखाइसँग, मेरो बिरामसँग, मेरो अभावसँग मैले प्रभु येशू ख्रीष्टलाई भुल्नु हुँदैन। प्रभु येशू ख्रीष्टलाई मैले ग्रहण गर्नुपर्छ, मैले विश्वास गर्नुपर्छ, पक्रिराख्नुपर्छ। मित्रहरू, परिणाम हेर्नुहोस् त, परिणाम हेर्नुहोस्। यो व्यक्तिको जीवन साह्रै दुःखदायी जीवन बिताए, तर यो मान्छेको जीवन तपाईँले हेर्नुभयो भने यो मान्छे अनन्ततामा प्रवेश भयो। उसको जीवन संसारमा शीतल थिएन होला लाजरसको, गरिब लाजरसको, तर स्वर्गमा कति शीतल, कति आनन्द। अब जिन्दगीभर उसको जीवन कति आनन्द। जीवनमा गरिब भयो भनेर येशू प्रभुलाई छोड्नु हुँदैन, घाउ आयो भनेर, गरिबी भयो भनेर येशू प्रभुलाई छोड्नु हुँदैन। आमेन। तर नरकबाट स्वर्ग आउन सक्दैन, सम्भव छैन, र त्यहाँको कष्ट कत्रो छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। हेर्नुहोस्, यहाँको कष्टलाई हामीले सम्झिनु हुँदैन, नरकको कष्टलाई। नरकबाट स्वर्ग आउने इच्छा गर्छ र नि आउनु पाउँदैन। नरकबाट स्वर्गको त्यो शान्ति, सुख, खुसी मान्छेले चाहन्छ र पनि पाउँदैन भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। हेर्नुहोस्, दुवैजनाको मृत्यु भयो, दुवैजनाको मृत्यु। सबै मानिस एक दिन के हुन्छ, मर्छै मर्छ। तर मरे पश्चात तपाईँले याद गर्नुभएको कस्तो हुने हो? धनी मान्छेले गरे, उसले लाजरस त्यही व्यक्तिलाई टेबलसम्म आउनु दियो, ढोकासम्म आउनु दियो, तर पर्याप्त थिएन। पुण्यले पर्याप्त छैन, पुण्यले धर्म कर्मले पर्याप्त छैन। सहयोग गर्नु पर्यो, सहायता गर्नु पर्यो, अरूलाई हेल्प गर्नु पर्यो, तर के गर्नु पर्यो? येशू प्रभुलाई पनि विश्वास गर्नु पर्यो। आमेन, आमेन। कति राम्रो काम गरेको छ मान्छेले। हेर्नुहोस्, शरीरमा संसारमा सबै कुरा हुँदै गर्दा येशू प्रभुलाई सम्झनु खाँचो छ। येशू प्रभुलाई प्रभु भनेर विश्वास गर्नु खाँचो, सम्झनु मात्रै होइन, विश्वास गर्नु खाँचो छ। येशू प्रभुलाई जीवनमा बोलाउनु खाँचो छ। येशू प्रभुलाई जीवनमा बोलाउनु छ। Jesus I love you, येशू प्रभु म तपाईँलाई माया गर्छु, किनभने येशूले हामीलाई माया गर्नुभयो। हामीले येशूलाई भन्नुपर्छ, प्रभु म तपाईँलाई माया गर्छु, तपाईँले मलाई माया गर्नुहुन्छ, तपाईँले मलाई नरकमा जान दिनुहुन्न, तपाईँ म मरेपछि स्वर्गमा तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ। वाह, येशू प्रभु तपाईँको जीवनमा आउनु हुँदा हेर्नुहोस् है, यदि येशू प्रभु तपाईँको जीवनमा आउनुभयो भने चाहिँ के हुन्छ त भने जीवन झन् रमाइलो र मिठो स्वादिष्ट हुन्छ। आमेन। धनी मान्छे तपाईँले येशू प्रभुलाई बोलाउनुहोस्, धनी मान्छे तपाईँले येशू प्रभुलाई बोलाउनुहोस्। यदि येशू प्रभु धनी मान्छेको घरमा, परिवारमा, जीवनमा आयो भने के हुन्छ भन्दा जीवन सन्तुष्ट हुन्छ, मिठो हुन्छ, स्वादिष्ट हुन्छ, हाम्रो जीवन चाहिँ अनन्ततामा सरिजान्छ। आमेन। गरिब मान्छे, केही नहुने मान्छे येशू प्रभुलाई बोलाउनुहोस्, के पाउँछौँ त भन्दा जीवन शान्ति, आनन्द, खुसी, शीतल जीवन जिउन पाउँछौँ। आमेन। धनी भएर पनि संसारमा मात्रै शीतल सुखचैनको जीवन बितायौँ भने नि नरकको कष्ट चाहिँ म कस्तो कष्ट भोगिरहेको छु भनेर धनी मान्छेले भन्छ। उसले के भन्छ, म कस्तो कष्ट भोगिरहेको छु यहाँनिर, नरकको एकदम कठोर कष्ट भोगिरहेको बेला हेर्नुहोस् त, उसले नजर उठाएर हेऱ्यो, टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। टाढामा भनेको हेर्नुहोस्, सुख ठाउँमा, आनन्द ठाउँमा, भनौँ न स्वर्गमा कति आनन्द रहेछ, कति खुसी रहेछ। अनि येशू प्रभुलाई विश्वास गर्नु कति खाँचो छ। आजको धनी र गरिबको भिन्नता हामी नहेरौँ, तर आजको हामीले के हेरौँ, येशू प्रभुलाई विश्वास गर्नुपर्ने रहेछ। तपाईँ धनी होस् या गरिब होस्, नो प्रब्लम। धन कमाएर मान्छेले अनन्तको राज्यमा पुग्न सक्दैन। गरिब भयो भन्दैमा नरक जानै पर्छ भन्ने होइन, धनी भयो भन्दैमा नरक जानै पर्छ भन्ने होइन, गरिब भयो भन्दैमा नरक जानुपर्ने होला कोही पनि छैन। बाइबलले भन्दैन यही गरिब मान्छे स्वर्ग गएको देखाएको छ, धनी मान्छे स्वर्ग गएको छ। तर यो धनी मान्छे किन गएन? उसले येशू प्रभुलाई विश्वास गर्यो। ऊ धनी भएर नरक गएको होइन, गरिब भएर स्वर्ग गएको होइन लाजरस, तर उसले प्रभु येशूलाई विश्वास गर्यो। मेरो शरीरको कष्ट, मेरो शरीरको दुखाइ, मेरो शरीरको पीडा, मेरो शरीरको अप्ठ्यारो, जोखिम, गरिबीपन भन्दा कता हो कता हो आनन्द र खुसी चाहिँ परमेश्वरले मेरो लागि स्वर्गमा राखिदिएको छ। यो विश्वास गर्नुहुन्छ? यो विश्वास गर्नुहुन्छ? हेर्नुहोस्, यदि तपाईँ र मैले यो विश्वास गर्छु भने परमेश्वरले तपाईँ र मेरो लागि ठाउँ तयार पार्नु भएको छ। बाइबलले के भन्दछ? धेरै ठाउँहरू छ मेरो पिता कहाँ, त्यहाँनिर म ठाउँ तयार पार्न जान्छु। प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि आज जीवन मिठो बनाउने हो नि, आज जीवन सन्तुष्ट बनाउने हो नि, तपाईँ र मैले येशू प्रभुलाई विश्वास गर्नुपर्छ। आमेन। येशू प्रभुलाई विश्वास गर्नु चाहिँ तपाईँ र मैले आफ्नो जीवनलाई तितो बनाउनु होइन, खल्लो बनाउनु होइन। येशू प्रभुले के भन्नुभयो? तिमीहरू नुन हौ। आमेन। मत्ती 5 तपाईँले पढ्नुभयो भने तिमीहरू नुन हौ, तिमीहरू पृथ्वीको जगतको ज्योति। हामीलाई परमेश्वरले अझै स्वादिष्ट बनाउनुहुन्छ जब हामी चाहिँ प्रभुलाई विश्वास गर्छौँ। र तपाईँले आफ्नो जीवनमा जस्तो कष्ट आउँछ, जस्तो दुःख आउँछ, जस्तो पीडा भएर तपाईँ जानुहुन्छ, तपाईँले कहिले पनि येशू प्रभुलाई नभुल्नुहोस्। धनी हुँदैमा, गरिब हुँदैमा जब तपाईँले येशू प्रभुलाई राख्नुहुन्छ नि, जीवन शीतल हुन्छ। आमेन। जीवन आनन्दित हुन्छ, जीवन खुसी हुन्छ, जीवन रमाउने छ हाम्रो। कहिले दुःख भोग्नु पर्दैन, कहिले कष्ट भोग्नु पर्दैन। अनि बाइबलको वचनले तपाईँ र मलाई प्रष्टसँग, क्लियरसँगले बताउँछ, येशू प्रभुलाई विश्वास गर्नै पर्छ। आमेन। तपाईँले प्रभु येशूलाई विश्वास गर्नु भएको छैन भने चाँडै नै प्रभुलाई विश्वास गर्नुहोस्। म तपाईँलाई यहीँबाट उत्साह गर्छु। मैले तपाईँलाई केही कुरो दिनु नसके पनि म तपाईँलाई यो प्रभुको वचन चाहिँ म तपाईँलाई सेयर गर्न चाहन्छु र तपाईँले येशूलाई विश्वास गर्नुभयो भने तपाईँको जीवन आनन्दित हुनेछ र नरक जानु पर्दैन, स्वर्गको भागीदार तपाईँ पनि बन्नुहुनेछ। प्रभुले यहाँ सबैलाई वचन सुनाइ पढाइमा प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।